नमस्कार, गाउँले दर्पण अनलाइन मिडिया प्राली र लाइफलाइन मिडिया प्रालीको संयुक्त प्रस्तुति चुनावी बहसमा यहाँलाई स्वागत छ। साथमा छु म कृष्ण ढकाल। हामीले अहिलेको समसामयिक विषयवस्तु अर्थात् निर्वाचनमा केन्द्रित रहेर उम्मेदवारहरूसँग उनीहरूका योजना र मतदाताहरूले तपाईँलाई किन मत दिने लगायतका सवालहरूमा कुरा गर्दै हिँडिरहेका छौँ र तपाईँमाझ ल्याउने कोसिस गरिरहेका छौँ। यसै क्रममा यति बेला अहिले मसँग हुनुहुन्छ नवलपरासी निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि आफ्नो उम्मेदवारी दिनुभएको छ नेकपा एमालेको तर्फबाट र यो क्षेत्रमा नेकपा एमाले जसपासँग पनि चुनावी तालमेल गरेर अगाडि बढिरहेको छ र वास्तवमा यस क्षेत्रका जनताहरूले तपाईँलाई मत किन दिन्छन् र तपाईँको योजना के छ भनेर हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ हुनुहुन्छ दिपेन्द्र अधिकारी, जो नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएको छ। दिपेन्द्र, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ, चुनावी रौनक त धेरै लागेको छ। हुन त यहाँसँग चुनावको अनुभव लामो छ, पटक पटक चुनाव गर्नुभएको छ।
हजुर हजुर,
अहिले यो क्षेत्रमा यहाँको चुनावी अभियान कसरी चलेको छ?
ठिक छ, राम्रै चलिरहेछ। सबै उत्साहित तरिकाले चाहिँ चुनावमा लाग्नुभएको छ। अहिले अलिकति चाडपर्व, अब यो दीपावली अनि त्यहाँबाट आएर छठ, अलिकति खेतीपाती पनि स्याहार्ने बेला भएको हुँदा जति अझै रौनक आउनुपर्ने आइरहेको छैन, तर पनि सबै उत्साहभर तरिकाले चाहिँ लागिरहेको अवस्था छ।
यहाँले भने चाहिँ सबै अझ आउन बाँकी छ, केही चाडपर्व मनाएर गइरहेका छन्, उत्साह छ र यहाँ आफैमा पनि यो विकासका एजेन्डा लिइरहँदा सबै कुरामा भुक्तभोगी, एकदम चाहिँ विकासप्रेमी नेता भनेर पनि नवलपरासी भन्ने गर्छन्।
हजुर हजुर,
तर वास्तवमा अहिले चुनाव क्षेत्र चेन्ज गरिरहँदा यहाँलाई केही समस्या रह्यो अथवा केही नयाँ अनुभव रह्यो भनेर म सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, म जुन क्षेत्रमा नवलपरासीको 1 को कबाट प्रदेश सभामा चुनाव लडेको थिएँ, किसिमजीलाई थाहै छ, र अहिले म सङ्घमा चुनाव लडिरहेको छु र त्यो पनि 2 नम्बर सङ्घीय निर्वाचन क्षेत्रबाट चुनाव लडिरहेको छु। अब यतापट्टि उताभन्दा उता मेरो अलि सहजै थियो, सबै चिनाजानी सबै कुरो थियो, र यतापट्टि आइरहँदाखेरि अलिकति बढी पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले थोरै अब आफूले बढी मेहनत गर्नुपर्ने र पार्टी नै पङ्क्ति अलिकति बढी खटिनुपर्ने अवस्था छ र लागिरहनु भएको छ। र यो पनि पार्टी सिस्टमको चुनाव भएको हुँदा सबै ठाउँमा हाम्रो पार्टी सङ्गठनहरू छ र सङ्गठन त्यही तरिकाले द्रुत गतिमा अगाडि बढिरहेको छ, लागिरहेको छ र सहज महसुस चाहिँ भइरहेको छ।
अब यो सबै जनताको अथवा मतदाताहरूको प्रश्न रहने र मेरो पनि प्रश्न रहने, तपाईँलाई मतदाताहरूले अथवा तपाईँ र तपाईँको पार्टी वा तपाईँको गठबन्धन जसपा सहित र जसपामा प्रदेशलाई र केन्द्रमा सूर्य चिन्ह र छाता चिन्हमा जनताले भोट किन हाल्ने भनेर यदि मैले सोधेँ र जनताले त्यो प्रश्नको जिज्ञासा चाहे भने तपाईँ के भन्नुहुन्छ?
एकदम यो मनासिब कुरो हो। मनासिब कुरो यो अर्थमा हो, यो 5-5 वर्षमा आउने चुनाव यो एउटा कर्मकाण्ड पुरा गर्नको लागि मात्रै, यानि एक थान मान्ने चाहे प्रदेशको होस् चाहे सङ्घको होस्, त्यो बनाउने र कर्मकाण्ड पुरा गर्ने उद्देश्यले मात्रै भन्दा पनि जितिसकेपछि भोलि यो समाजको लागि देशको लागि गर्ने के हो, तैँले जितेपछि गर्छस् के भन्ने प्रश्न त सान्दर्भिक प्रश्न हो, जनताको प्रतिनिधिलाई सोध्ने प्रश्न। म थोरै किसनजीलाई के निवेदन गरौँ भने हामी अहिले देशव्यापी रूपमा जनता समाजवादी पार्टी नेपाल र नेकपा एमालेको बिचमा चुनावी गठबन्धन गरेका छौँ र यो नवलपरासीमा पनि हामी सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 खमा जसपा नेपालको युवा नेता, जिल्ला अध्यक्ष, समाजसेवी, सबै कार्यकर्ता, जनताहरूको लोकप्रिय, किसानको नेता, किसानको छोरा आफै चुनाव लड्दै हुनुहुन्छ। उहाँ धरेन्द्र यादवजी चुनाव लड्नुभएको छ प्रदेश खमा, अनि म चाहिँ सङ्घमा चुनाव लडिरहेको छु। र हाम्रो यो गठबन्धन पवित्र गठबन्धन, हामीले जहाँ जहाँ त्यो गठबन्धनको निर्णय केन्द्रले गर्यो त्यहाँ त्यहाँ इमान्दारीपूर्वक त्यसलाई हामी पालना गरेका छौँ र त्यही अनुरूप हातेमालो गर्दै अगाडि बढेका छौँ। हाम्रो गठबन्धनमा कुनै खालको दुविधा राख्नुपर्ने जरुरी छैन र यस्तै गठबन्धन अर्कोतिर पनि एउटा मतलब पक्षको भइरहेको छ, त्यहाँ पनि गठबन्धन भएको थियो, तर मूल पार्टी नेपाली काङ्ग्रेसले त्यो गठबन्धनमा राजनीति धुर्त्याई, राजनीति बदमासी, यानि राजनीति बदमासी गरिदियो र उसले चाहिँ जहाँ जहाँ गठबन्धनका उम्मेदवारहरूले पाएका थिए त्यहाँ त्यहाँ बागी उठाइदिएर अहिले अलिकति त्यो खालको परिस्थितिमा चाहिँ फसिरहेको अवस्था छ र हामी कहाँ त्यो पवित्र गठबन्धन आफ्नै गतिमा चाहिँ अगाडि बढिरहेको छ। र यो गठबन्धन हामीले किन गऱ्यौँ भने हामीले ठुलो बलिदानबाट यो मुलुकमा राजनीति लगभग लगभग परिवर्तन अब केही बाँकी होला। हामीले जारी गरेको 2072 को संविधानमा अझै पनि केही केही सुधार गर्नुपर्ने कुराहरू होला। संविधान भनेको गतिशील हो, त्यो धार्मिक शास्त्र जस्तो जे लेखियो त्यही हुने कुरो होइन, सुधार्न पनि बाँकी होला। तर पनि समग्रमा हामीले राजनीति परिवर्तन भ्याएका छौँ, गरेका छौँ, संस्थागत भएको छ र अब हामीले यो मुलुकको उन्नति, प्रगति, समृद्धि र सुखी नेपाली र समृद्ध राष्ट्र कायम गर्ने कुरोमा हामीले फेरि पनि यो मुलुकमा जसरी 2072 को संविधानले संविधान 2072 को संविधान तपाईँको समाजवाद उन्मुख संविधान भनेर हामीले जुन घोषणा गऱ्यौँ, अब हामीले यो मुलुकमा राजनीति परिवर्तन मात्रै गरेर सुख छैन र हामीले आर्थिक क्रान्ति गर्दै सबै जनताहरूको समस्यालाई सम्बोधन गर्ने र गणतन्त्र मुलुकमा स्थापना भएको सङ्घीयता लोकतन्त्र स्थापना भएकोलाई अनुभूति गराउने खालले भोलिको सरकार फेरि पनि यो सबै कुरो गर्नको लागि त सरकारी चाहिन्छ र हामी फेरि पनि दुई तिहाईको सरकार बनाउने गरी हामी यसरी गठबन्धन गरेर अगाडि बढिरहेका छौँ। र यहाँ भएका तमाम समस्याहरू, चाहे त्यो किसानका समस्या अहिले गरौँला, यी सबै समस्याहरूलाई सम्बोधन गर्न सरकारमा जाने उद्देश्यले हामी पवित्र गठबन्धन गरेर अगाडि बढिरहेका छौँ। अब मेरो उम्मेदवारी किन, यानि यो गठबन्धनको उम्मेदवारी किन, गठबन्धनको उम्मेदवारी किन भन्ने कुरोमा म मेरो क्षेत्रबाट चाहिँ कुरो गरौँ। सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 मा लामो समयसम्म चुनाव जितेका मित्रहरूले यो क्षेत्रको कुनै पनि खालका समस्याहरूलाई समाधान गरेको देखिएन। अहिले पनि तपाईँलाई म भनौँ भने सडकका कुराहरू गर्ने हो भने बर्खायाममा कसैको घरमा बिमारी पर्यो भने गाउँघरमा एम्बुलेन्स जान सक्ने अवस्था पनि छैन र सडकका दुर्दशाहरू यथावतै छ। अलिकति देखिने कुरो के हो भन्दाखेरि बोर्डरबाट तपाईँको चाहिँ अलिकति यो परासी मतलब सदरमुकाममा जे देखिएको छ, नेकपा एमालेको सरकार भइरहेको बेलामा विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा 22वटा मधेसका मतलब जिल्लाहरूमा त्यो ठ्याक्कै बोर्डरबाट हाइवे टच गर्नको लागि र अलिकति विकासमा उपेक्षित भएको मधेसलाई चाहिँ सम्बोधन गर्ने भनेर प्रत्येक साल चाहिँ 50-50 करोडको दरले दिने भनेर विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा जुन बजेट विनियोजन भयो र अहिले त्यो महेशपुरबाट अलिकति काम पनि अगाडि बढिरहेको छ र त्यो बजारको अलिकति चाहिँ सौन्दर्यीकरण पनि देखिएको छ, बाटोको पनि अवस्था अलिकति सुधार भएको छ। र नेकपा एमाले जे जे गर्यो त्यो बाहेक यहाँबाट प्रतिनिधि भएर गएका, चाहे त्यो सङ्घीय प्रतिनिधि भएर गएका साथीहरू, चाहे त्यो प्रदेशमा चाहिँ यहाँबाट जितेर गएका चाहिँ मान्य प्रदेश सभाका सदस्यहरूले अहिलेसम्म यहाँ केही गरेको अवस्था देखिएन। कृषिको क्षेत्र हेर्नुहुन्छ, कृषिको क्षेत्रमा पनि दुर्दशा छ। कृषिमा पनि अहिले निर्वाहमुखी कृषि भइरहेको छ। निर्वाहमुखी कति बिघा जग्गा छ, 2 बिघा जग्गा छ, तर सालभरिलाई खान पुग्ने मात्रै अवस्था छ र त्यसलाई अलिकति भनौँ न वैज्ञानिकरण गर्ने, यान्त्रिकरण गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने कुरो पनि हुन सकेको छैन। र हामीले के चाहिरहेका छौँ भने यहाँका तमाम शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ शुद्ध खानेपानी, सडक, यी सबै कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित रूपमा अगाडि बढाऊँ र कम्तीमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आएको अनुभूति गराइदिउँ। शिक्षा नजिकबाट प्राप्त गर्न सकुन्। अघि नै यसो भनौँ, तपाईँको शिक्षाको कमीले गर्दाखेरि अहिले पनि हाम्रो मेरो क्षेत्रको चाहिँ अलिकति बोर्डर साइडका क्षेत्रहरू अलिकति तपाईँको चाहिँ सानोतिनो कुराहरूमा पनि झैझगडा गर्ने अनि त्यहाँबाट त्यसैमा मान्छेहरू खेलिदिने। एउटा पार्टी त कस्तो पनि छ भने कुनै पनि खालका कामहरू नगर्ने, विकास निर्माणसित नजोडिने, गाउँ गाउँमा तपाईँको झगडाहरू लगाइदिने, मान्छेहरूलाई पिटाइदिने अनि थाना चौकीमा लगेर बन्द गराइदिने अनि त्यहीँबाट चाहिँ राजनीति सुरु गर्ने जुन प्रवृत्ति हिजोबाट सुरु भयो त्यो भएर पनि यो स्वच्छ समाज निर्माण गर्न सकिएको छैन। यसको मेन कारण के हो भने फेरि पनि शिक्षा नै हो। यदि हामी नजिकै उच्च शिक्षा हासिल गर्ने खालका व्यवस्थित व्यवस्था गर्न सक्यौँ र सबैको घर घरमा उच्च शिक्षा हासिल गरेका चाहिँ नि यदि त्यो जनशक्ति, दक्ष जनशक्ति उत्पादन गर्न सक्यौँ भने यो समाज आफै पनि एउटा स्वच्छ समाजको रूपमा स्थापित हुनेछ। त्यो शिक्षाको स्तरलाई बढाउनु छ। यहाँलाई थाहा छ, स्वास्थ्य, मान्छे हामी समृद्धिका कुरा गर्दैछौँ, शिक्षा र स्वास्थ्य भएन भने हामी समृद्धिको कल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर पनि नेकपा एमालेको सरकार बनिरहेको बेलामा यहीँको पृथ्वीचन्द्र अस्पतालमा प्रदेशबाटै हामी 25-30 करोड रुपियाँ त्यहाँ लगानी गरेर अहिले भवनहरू निर्माण हुँदैछ र त्यहाँ चाहिने सामग्रीहरू सबै र भवन समेतको चाहिँ उचित व्यवस्थापन हुँदैछ। यहाँलाई थाहा छ, लुम्बिनी तपाईँको बुटोलमा प्रादेशिक हस्पिटलको रूपमा त्यसलाई अरबौँ रुपियाँ लगानी लगाएर त्यसलाई सबै सुविधा काठमाडौँमा भन्दा राम्रो सुविधा प्राप्त गर्ने गरी हाम्रो यो प्रदेशभित्रका जनताहरू यो प्रदेशको पैसा शिक्षा र स्वास्थ्यमा बाहिर जान नपरोस् भनेर हामी यसैलाई अलिकति स्वास्थ्यलाई पनि घनीभूत रूपमा सुधार गरेर लाने, यहीँ सेवा दिने र अनि प्रदेशमा शिक्षाको लागि पनि हामी प्रदेश स्तरीय विश्वविद्यालय स्थापना गर्ने भनेर हामीले ठाउँ खोजेर पनि त्यो शिलान्यास चाहिँ भवनहरू निर्माण गर्ने कुरो अगाडि बढाएका थियौँ। कारणवश हाम्रो सरकार बिचमै अलिकति 3 वर्षकै हाराहारीमा सरकार गिर्यो र त्यो बेलामा हामीले जहाँ जहाँ जे सुरु गरेका थियौँ त्यहीँ त्यहीँ छन्। अहिले फेरि यो चुनावमा हामीलाई यो हाम्रो पवित्र गठबन्धनलाई अत्याधिक मतले विजय गराउनुहुन्छ, यसमा कुनै शङ्का कुरो छैन। त्यही
तपाईँलाई विजय गराइरहँदा यस क्षेत्रका जनताहरूले विशेष गरी कृषिमा आधारित रहेको क्षेत्रमा कृषक र कृषिहरूले के पाउने र विशेष गरी तिनीहरूलाई अघि नै यहाँले भन्नुभयो यातायात एउटा घरसम्म एम्बुलेन्स जाने अवस्था छैन भने यातायातको सुविधा सहज पहुँच कसरी बनाउने, तपाईँसँग के योजना छ त्यस्तो?
अब यसलाई के गर्नुपर्छ भने हामीकोमा कृषिको त अघि नै मैले भने कृषि हाम्रो निर्वाहमुखी कृषि छ। यो निर्वाहमुखी कृषिलाई अन्त्य गर्दै यही कृषिको मार्फत हामी थुप्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ र यसलाई हामी वैज्ञानिकरण गर्ने, यसलाई हामी यान्त्रिकरण गर्ने, थोरै जनशक्तिले पनि धेरै उत्पादन गर्न सक्ने। धेरै यस्ता मुलुकहरू छन् त्यहाँ कृषिमा कति पर्सेन्ट मान्छे छ भने 4% 6% मान्छे कृषि पेसामा लागेको छ, तर त्यो देशमा सारा तपाईँको चाहिँ कृषिमा बाट उत्पादन गरेर त्यो राष्ट्रले खाएर पनि अरबौँ खरबौँको चिजहरू कृषि सम्बन्धी बाहिर चाहिँ हैन निर्यात गरिरहेका अवस्थाहरू पनि छन्। तर हामीकोमा सोचियो भने तपाईँको पेसा के हो भने 65-70% हामी किसान हो भन्छौँ, तर त्यो किसानलाई सालभरि खान पुग्ने अवस्था पनि छैन। ठुलो जनशक्ति कृषिमा लागेको छ, तर त्यसबाट बेनिफिट राज्यले चाहिँ कम पाएको छ। यसलाई के छ भने सिँचाइको सुविधा, समयमा खादमलको समस्या, उत्पादन गरेको चिजलाई तपाईँको बजारसम्म पुर्याउने बजारको व्यवस्था, त्यसको समयमै उचित मूल्यको चाहिँ व्यवस्था। तपाईँलाई भनौँ विश्वमा तपाईँको चाहिँ हरेक उद्योग धन्दाहरूले आफूले उत्पादन गरेको चिजको आफैले मूल्य तोक्छन्। 1 रुपियाँ पर्ने सलाईको मूल्य पनि त्यो उत्पादन गर्ने त्यो उद्योगपतिले तोक्छ, तर हामी किसानहरूले उत्पादन गरेका हरेक चिजको मूल्य भोलि सरकारले तोक्दला या जसले त्यो खरिद गर्ने हो, मसित भएको यो चिज हो, कति पैसा दिन्छौ, हामी बजार बजारमा घुमेर हिँड्नुपर्ने अवस्था छ। उत्पादन गरेकाले पनि बजारीकरणको व्यवस्था गर्न सकिएको छैन। किसानहरूलाई उत्पादनमा एकदमै जोड्ने र त्यहाँ उत्पादन गरेको उचित मूल्यसहितको व्यवस्थापन चाहिँ राज्यले
भनेपछि किसानले आफ्नो उत्पादन वस्तुको मूल्य निर्धारण गर्ने वातावरण सिर्जना
गर्ने यो खालले जान सकियो। र त्यसमा अहिले हाम्रो तपाईँलाई भनौँ हामीसित रोजगारीका अवसरहरू मतलब अप्सनहरू धेरै छन्। हामी कहाँ तपाईँको समृद्धिका आधारहरू धेरै छन्। हामीसित जलस्रोत छ, जडीबुटी छ, पर्यटक छ, तपाईँको कृषि छ, उद्योगहरू छ।
ठिक छ, तपाईँले भन्नु पर्यटनको कुरा गर्नुभयो, त यो तपाईँको निर्वाचन क्षेत्रमा रहेका पर्यटक क्षेत्रहरूलाई, पर्यटनीय क्षेत्रहरूलाई के गर्ने योजना छ तपाईँसँग, कसरी अगाडि बढाउनुहुन्छ?
एकछिन मैले यसलाई थोरै के भनौँ भने यो मेरो निर्वाचन क्षेत्र यानि नवलपरासी जिल्ला, विशेष गरी मेरो क्षेत्र यो अहिले 2 को, यो चाहिँ हाम्रो शान्तिको अग्रदूत गौतम बुद्धसित जोडिएका थुप्रै थुप्रै तपाईँका चाहिँ त्यस्ता खालका चाहिँ स्थलहरू छन्। जस्तो तपाईँको रामगराम स्तूपको कुरो गर्नुहोस्, अब पण्डितपुरको कुरो गर्नुहोस्, तपाईँको सराउलमा रहेको चाहिँ कुरो गर्नुहोस्, तपाईँ माथिको महल पोखरीको कुरो गर्नुहोस्, उतापट्टि आइसकेपछि भूमै माथिको तपाईँको त्यो उसको कुरो होइन, त्यसको मतलब उसको चाहिँ कुरो गर्नुहोस्। यी सबै कुराहरूलाई व्यवस्थित गरेर जान सकियो होइन। अझै भन्ने हो भने त तपाईँको चाहिँ भैरवाबाट बुद्ध सर्किट जुन एउटा प्रोग्राम आइरहेको छ, यी सबै कुरोमा जोड्दै जहाँनिर बुद्धले बुद्धत्व प्राप्त गर्नको लागि अमुना घाटमा गएर तपाईँको राजकीय पोसाक चाहिँ चेन्ज गरेर गेरु वस्त्र लाएर त्यहाँबाट बुद्धत्व प्राप्त गर्नको लागि जानुभएको भन्ने जुन इतिहासमा देखिन्छ, यो सबै यो बुद्ध सर्किटलाई त्यहाँसम्म जोडेर लान सक्यौँ। र यसमा थुप्रै थुप्रै अहिले हामी कहाँ त कस्तो छ भने हामीले त परदेशमा एउटा यस्तो पनि सोचेको थिएँ, मैले एउटा प्रस्ताव पनि राखेको थिएँ, लुम्बिनीमा एउटा 5 स्टार टाइपको तपाईँको चाहिँ प्रसूति गृह चाहिँ स्थापना गर्ने। ठुला ठुला विश्वका धनाढ्यहरू जहाँ गौतम बुद्धको जन्म भएको थियो त्यो स्थलमा आफ्ना सन्तानहरू जन्माउने लक्ष्य राख्छन्। र अहिले हामी कहाँ कस्तो छ भने सर व्यवस्थित केही पनि छैन। पर्यटकहरू आउँछन्, त्यहीँ लुम्बिनी पनि आउँछन्, सर गाडीमा चढेर आए, बरु खाएको चाहिँ त्यहाँ फोहोरो फालिदिन्छन् र त्यो 2 घन्टा जति घुमेर उनीहरू फर्केर जान्छन्। कम्तीमा पनि त्यसले राज्यले, देशले, यो मेरो क्षेत्रले केही त्यसको बेनिफिट लिन सकेको छैन। कम्तीमा पनि 2-4 दिन रोक्न सक्ने, त्यहाँबाट आयो यसरी तपाईँ घुम्दै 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 जाने, 2-4 दिन यहाँ बस्ने, रोजगारीसित पनि जोडिने भयो। अहिले मैले भने तपाईँ 5 स्टार टाइपको एउटा तपाईँको चाहिँ प्रसूति गृह त्यहाँ राख्ने, मान्छेहरू विश्वका धनी मान्छेहरू चाहिँ त्यहाँ आएर चाहिँ 1 महिना 15 दिन बसेर चाहिँ आफ्ना बच्चाहरू जन्माउने होइन। जसरी महल पखरी त्यो तपाईँको चाहिँ रानी महल छ, त्यसलाई तपाईँको चाहिँ सुहागरात मनाउने खालको चाहिँ एउटा राम्रो व्यवस्था गरिदिने। यसरी पर्यटकहरूलाई हरेक ठाउँमा कसरी जोड्न सकिन्छ र बढीभन्दा बढी आकर्षण गरे कसरी त्यहाँ रोक्न सकिन्छ धेरै दिनसम्म, यो गर्न सकियो भने विदेशको डलर पनि हामी कहाँ आउने भयो र तपाईँको चाहिँ रोजगारीको पनि एउटा अवसर हुने भयो। यी सबै कुराहरूलाई जोडेर लाने। अहिले सबै कुराहरू मैले भने उद्योग धन्दा आदि उदि, योभन्दा चाँडै कुरो के हो भन्दा हामीसित तयार रहेको कृषि भूमि छ हामीसित, त्यो कृषि भूमिलाई अलिकति लगानी गरेर किसानलाई चाहिने सब्सिडीहरू के के हो दिएर त्यहाँ रोजगारीमा जोड्न सक्यौँ भने सबभन्दा चाँडै हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने ठाउँ भनेको कृषि नै हो र कृषिलाई अलिकति व्यवस्थित गरेर लाने कुरोमा मेरो विशेष चाहिँ जोड हो।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ, समयको लागि धन्यवाद दिन चाहन्छु।
लास्टमा केही छ।
र जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो मतदाताहरूलाई?
जाँदा जाँदै म सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हात जोडेर के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने अहिले नवलपरासी जिल्लामा एक खालको अलिकति पैसाको दम्म देखाएर चुनाव लड्ने खालको पनि परम्परा देखिएको छ र हाम्रो देशको डलर अरबपति यही जिल्लाको मतलब एकबाट चुनाव लड्दै हुनुहुन्छ र यहाँका नवलपरासी जनताका त्यो असर यता पनि छ। मैले के अनुरोध गर्न चाहन्छु भने नवलपरासीका जनताहरू स्वाभिमान हुनुहुन्छ, यो मुलुकको उन्नति प्रगति समृद्धि र यो राष्ट्रलाई तपाईँको समृद्ध बनाउनको लागि, राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डता कायम राख्नको लागि यो पैसा उनीहरूले चाहिँ दुरुपयोग गर्न सक्छन्। यो हाम्रो जिल्लाका चाहिँ हरेक आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो स्वाभिमानलाई बचाउँदै यी तत्कालका लागि बेनिफिट केही लालच देखाएर भोटलाई आकर्षण गर्ने कुराहरूलाई तिरस्कार गर्नुहुनेछ र यो न्यायाधीशको भूमिका निर्वाह गरेर यो मुलुकको समृद्धिमा जाने यो गठबन्धनलाई चाहिँ मतदान गर्नुहुनेछ। म यो अनुरोध गर्न चाहन्छु।
हुन्छ, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँले यतिन्जेल हेर्नुभयो नवलपरासी निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि उम्मेदवार दिनुभएका नेकपा एमालेका उम्मेदवार दिपेन्द्र कुमार अधिकारीसँग गरिएको यो कुराकानीसँगै यहाँहरूले यतिन्जेल हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु क्यामेराका सञ्जय कँडाली र माधव घिमिरेलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।